जय मसीह। आज 20 अप्रिल 2024 तदनुसार 8 वैशाख 2081 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ नूनको शक्ति। आज हामी परमेश्वरको वचन कलस्सी 4:2-6 सम्म पाठ गर्नेछौँ। सतर्क भएर धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरहो। हाम्रा निम्ति पनि प्रार्थना गर, ताकि ख्रीष्टको त्यो रहस्य प्रचार गर्नलाई परमेश्वरले हामीलाई वचनको निम्ति एउटा ढोका खोलिदिउन्, जसको निम्ति म थुनामा परेको छु र मैले बोल्नुपर्ने वचन खुलस्त पार्न सकूँ। समयको सदुपयोग गर्दै बाहिरकाहरूसँग बुद्धिमानी साथ व्यवहार गर। नुनले स्वादिलो पारे जस्तो तिमीहरूको बोली वचन सधैँ कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाब दिनुपर्ने हो सो तिमीहरू जान। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो छिमेकमा बस्ने हाम्रो मण्डलीका परिवारहरू छिमेकी सङ्गति समूहको एउटा हिस्सा हो। हामी हरेक महिना बाइबल अध्ययन, प्रार्थना र हाम्रो परिवारहरूको भलाइको लागि भेटघाट गर्छौँ। यो सङ्गति र हामीलाई निर्माणको एउटा समय हो। हामी एक आपसमा बाँडचुँड गर्न खाना ल्याउँछौँ। एउटा अवसरमा मैले बेलुकाको खानाको लागि चिकन करी बनाएँ। मैले यस कुराको लागि केही प्रशंसा प्राप्त गर्ने अपेक्षा गरेको थिएँ, तर कसैले केही बोल्नु भएन। अन्तमा मैले उहाँहरूलाई त्यो परिकार कस्तो लाग्यो भनेर सोधेँ। उहाँहरूले मलाई कुनै जवाफ नदिई एक अर्कालाई हेराहेर गर्नुभयो। कुरा के भनेर सोच्दै गर्दा मैले स्वादका साथ एक चम्चा खाना लिएँ। मैले डरका साथ लिएको त्यो एक चम्चा खाना स्वादहीन भएको थाहा पाएँ। मैले त्यो खानामा नुन हाल्न बिर्सेको थिएँ। मत्ती 5:13 येशूले भन्नुभएका वचनहरूको मैले याद गरेँ। तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। पृथ्वीको नुनको रूपमा हामी शान्तिकर्ता र शान्तिको रक्षक बनेर संसारमा असल र न्यायपूर्ण प्रकारले सबै कुराको संरक्षण गर्ने काम गर्न सक्छौँ। जसरी नुनले खानामा स्वाद थप्छ, त्यसरी नै एक इसाईको रूपमा हामी परमेश्वरसँगको साझेदारीमा हाम्रा वरपरका मानिसहरूमा परमेश्वरको प्रेम, दया र अनुग्रह ल्याउन सक्छौँ। यस संसारमा परमेश्वरको प्रेम र प्रकाशलाई हामी झल्काउन सक्छौँ। आमेन। आजको विचार, येशूले मलाई यस संसारमा परमेश्वरको प्रेम र प्रकाश ल्याउन बोलाउनुहुन्छ। प्रार्थना। प्रेमिलो परमेश्वर, हामी तपाईँको सेवा गर्न चाहन्छौँ। हामीले हाम्रो समाजमा तपाईँको प्रेमद्वारा हाम्रो वरपरका मानिसहरूलाई शान्तिपूर्ण र न्यायका साथ तपाईँको प्रेम र करुणालाई प्रतिबिम्बित गर्न सकौँ। येशूको नाउँमा आमेन। आजको लेखक नवमणि पिटर, कर्नाटक, भारत। आजको प्रार्थनाको विषय मेरा छिमेकीहरूको निम्ति।